भन्दा अगाडि दुई सल्लाहकारले दिए राजीनामा। गृहमन्त्री अर्याललाई राष्ट्रिय सभा सदस्य बनाउने सरकारको सिफारिस पत्र राष्ट्रपतिद्वारा किन राखियो त? यसको पुरा जानकारी। मन्त्री कार्कीद्वारा जानकी मन्दिरमा दर्शन तथा पूजा आराधना। वन मन्त्री चौलागाईले 100 दिनमा के के गरे त काम? मर्मतपछि यस्तो देखियो काङ्ग्रेस केन्द्रीय कार्यालयको बैठक कक्ष। भारतमा 2 करोड डकौती, 5 नेपालीमाथि आरोप। गगन थापा काङ्ग्रेस केन्द्रीय समिति बैठकमा सहभागी नहुने। प्रचण्ड भन्छन् 50% केन्द्रीय सदस्यले घन्टीमा भोट हाले, रिपोर्ट छ, कारबाही हुन्छ। दिपेन्द्र सिंह एरीले बेल्जियमको U20को लिग खेल्ने। शिकारीले चलाएको गोली लागेर घाँस काट्न गएकी महिला घाइते, हाम्स अस्पतालमा उपचार हुँदै। काङ्ग्रेस 12 सभापति यादवमाथि कारबाही गर्न उम्मेद्वार गुप्ताको माग। शिकारीको गोली लागेर घाँस काट्न गएकी महिला गम्भीर घाइते भएको जिकिर। निर्वाचित सांसदहरूको शपथ चैत्र 12 देखि 13 गते बालेनको नेतृत्वमा सरकार गठन गर्ने राजसभाको तयारी। को को बन्दैछन् त मन्त्रीहरू? लुम्बिनीमा सुरु भयो तेस्रो अन्तर्राष्ट्रिय शान्ति सम्मेलन, ध्यान केन्द्रित दिवस। इनिसा घटनाबारे प्रदेश सभाको बैठकमा सांसदहरूको प्रश्न, इनिसाको शव कहिले उठ्छ? टीमा भोट हाल्ने नेता कार्यकर्ता खोज्दै पुष्पकमल दाहाल प्रचण्ड। चितवन राष्ट्रिय निकुञ्जमा पर्यटक आगमन बढ्यो। चैत्र 13मा राजकाज सम्हाल्दै बालेन कसलाई बनाइएला त स्वास्थ्य मन्त्री? धनगढी दिपायल द्रुत मार्ग 2 पक्की पुल निर्माण। बालेन प्रधानमन्त्री बन्ने, मन्त्रीको चाबी रवि लामिछानेको हातमा। मोरङमा सडकमा लडिरहेको अवस्थामा भेटिएका युवकको मृत्यु। 13 गते बालेनले प्रधानमन्त्रीको शपथ लिँदै 18 सदस्यीय मन्त्री परिषद बढाउने गृह कार्य। निर्वाचन आयोगको उदाहरणीय काम, अनुमानित लागत भन्दा झण्डै आधामा सकियो निर्वाचन। झापामा गाडी चलाउँदा चलाउँदै बेहोस भएको चालकको मृत्यु। 13 गते बालेन सरकार टुङ्गिएला त रवि लामिछानेको मुद्दा। महाकालीमा बेपत्ता बालकलाई खोज्दै गोताखोर। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक आज, सभापति थापाको राजीनामा र आगामी रणनीति बारेमा छलफल हुने। निजी आन्दोलनका घाइतेको वर्गीकरणका लागि अन्तिम म्याद दियो। चर्चामा रायकोटुलो लोभ्याउँदै आन्तरिक पर्यटन। लागु औषधका विभिन्न स्थानबाट 26 जना पक्राउ। नेपाल जेनजी फ्रन्टद्वारा संयोजक रक्षा बममाथि भएको दुर्व्यवहारको भर्त्सना। झापामा 8 महिनामा 717 घरेलु साना उद्योग थपिए। र मन्त्री छनौटमा निकै अब्बल देखिए बालेन शाह र रवि लामिछाने। यसरी 18 मन्त्रालयमा मन्त्रीहरू छनौट गर्दै बालेन र रवि को को बन्दैछन् त मन्त्री? सुन चाँदीको मूल्य निरन्तर ओह्रालो लाग्दै आज प्रति तोला कतिमा हुँदैछ त कारोबार? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपालिखबर टिभीमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नयाँ मन्त्री परिषद गठनको गृह कार्यमा जुटेको छ। बिहिबार रासपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बालेन, उपसभापति द्वय दिपी अर्याल र स्वर्णिम वाग्लेबीच नयाँ मन्त्री परिषद गठन बारेमा छलफल भएको छ। रासपाका महामन्त्री कर्वेन्द्र बुर्लाकोटीले भने नेताहरूबीच नयाँ सरकार गठनको विषयमा छलफल भएको छ। चैत्र 13 गते नयाँ सरकार बन्छ। उनका अनुसार चैत्र 13 गते रासपाका वरिष्ठ नेता बालेनले प्रधानमन्त्री पदको शपथ खाने भएका छन्। रासपाले सोही अनुसार संवैधानिक निकायमा पत्राचार गरिसकेको महामन्त्री बुर्लाकोटीले जानकारी दिएका छन्। उनका अनुसार प्रधानमन्त्रीको शपथ लगातै सबै मन्त्रीको शपथ खुवाउने तयारी छ। बालेनको नेतृत्वमा 18 सदस्यीय मन्त्री परिषदको बैठक गठनको तयारी प्रयास भइरहेको जानकारी बुर्लाकोटीले बताएका छन्। मन्त्रालयको संख्या कसरी घटाउने भन्ने गृह कार्य गरिरहेका छौँ। हाम्रो वाचापत्रमा 18वटा मन्त्रालयको उल्लेख छ। त्यही 18वटाको सेरोफेरमा कसरी मिलाउने भन्ने आन्तरिक कामहरू गरिराखेका छौँ, उनले भनेका छन्। हाल कायम 22 मन्त्रालयलाई घटाएर बढीमा 18 बनाउने रासपाको तयारी रहेको छ। हाल प्रधानमन्त्री, गृहमन्त्री, अर्थ, परराष्ट्र, रक्षा, ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या, उद्योग वाणिज्य तथा आपूर्ति, कानुन न्याय तथा संसदीय मामिला, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन, सङ्घीय मामिला तथा सामान्य प्रशासन, कृषि, पशुपन्छी विकास, खानेपानी र भूमि व्यवस्थापन, सहकारी तथा गरिबी निर्माण मन्त्रालय रहेका छन्। यस्तै सहरी विकास, श्रम रोजगार तथा सामाजिक सुरक्षा, भौतिक पूर्वाधार तथा यातायात, वन तथा वातावरण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, सञ्चार तथा सूचना प्रविधि र शिक्षा, विज्ञान तथा प्रविधि र युवा खेलकुद गरी 22वटा मन्त्रालय रहेका छन्।
हाल व्यवस्था गरिएको 25 सदस्यीय मन्त्री परिषदमा 3 जना राज्य मन्त्री रहने 22 जना मन्त्रालयहरूलाई 18मा झार्दा केही मन्त्रालय गाभ्ने कि मन्त्रीहरूलाई दोहोरो जिम्मेवारी दिने भन्ने विषयमा छलफल चलिरहेको बुर्लाकोटीले बताएका छन्। मन्त्रालयको संख्या र मन्त्री बन्नेहरूको नामावली टुङ्गो लागिसकेको छैन, तर हामी सकेसम्म 18 त्योभन्दा पनि कम गर्ने गरी छलफलमा छौँ। उनले भने 18वटा मन्त्रालय निर्धारण गरेर जाने मोटामोटी हिसाब छ। 18 मन्त्रालय हुँदा पनि मन्त्रीको संख्या कम हुन सक्छ। दुईवटा मन्त्रालय पनि सम्हाल्ने गरी मन्त्रीहरूले काम गर्दा राम्रो हुन्छ भन्ने सुझावहरू छ। उनका अनुसार मन्त्रालयको संख्या घटाउने तयारी गरिरहेको राजसभाले राज्य मन्त्री नियुक्त गर्ने छैन। पुस 13 गते भएको राजनीतिक सहमतिकै आधारमा संसदीय दलको नेतामा बालेन शाह चयन हुने भएका छन्। त्यस दिन राजसभा बालेन समूहबीच 7 बुँदे सहमति भएको थियो। त्यही अनुसार नै राजसभा अगाडि बढ्दै गरेको जानकारी दिएका छन्। सहमति पत्रको बुँदा नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्री बालेन्द्र शाह हुने भनिएको छ। बुर्लाकोटीका अनुसार चैत्र 12 गते संसदको शपथपछि राजसभा संसदीय दलको नेता बैठक बस्नेछ। सोही बैठकबाट दलको नेता चयन गर्ने तयारी छ। राजनीतिक सहमतिबाटै दलको नेता चयन गर्छौं। उहाँ बालेन शाहलाई दलको नेताका लागि संविधान संशोधन गर्नुपर्ने देखिँदैन। उहाँलाई दलको नेता बनाउने कुराले राजनीतिक सहमतिले अलरेडी ओभररुल गरिसकेको छ। उनी भन्छन्, त्यही समितिको अनुमोदन पनि केन्द्रीय समितिले गरेको कारणले गर्दा त्यसैलाई आधार बनाएर अरू कामहरू गर्ने तयारीमा छ उनले बताएका छन्। त्यस्तै स्थानीय बजारमा आज पनि सुन चाँदीको मूल्य घटेको छ। सुनको तोलामा रु 7,800 र चाँदीको 115 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मोल प्रति तोला रु 2,94,500 रुपियाँ। त्यति नै परिणाममा सेतो धातुको मूल्य रु 4,895 कायम भएको छ। हिजो बिहिबार एक तोला सुनमा रु 3,02,300 थियो। त्यति नै परिणाममा सेतो धातुको मूल्य 5,010 कायम भएको थियो। गत बुधबार छापावाला सुनको मोल प्रति तोला रु 3,07,700, त्यति नै परिणामको चाँदीको मूल्यमा 5,150 रहेको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार आज अन्तर्राष्ट्रिय बजारमा एक औंस सुन 4,700 र त्यति नै परिणाममा चाँदीको 75 अमेरिकी डलरमा कारोबार भइराखेको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माले राम्रो काम गर्नेलाई समर्थन गर्नुपर्ने बताएका छन्। हालै सम्पन्न निर्वाचनमा राजसभाले पाएको 2/3 मत खेर नजाओस् भन्नेतर्फ सचेत गराउँदै उनले सामाजिक सञ्जालमा यस्तो लेखेका छन्। उनले नेपालमा पहिलाका 2/3 मत खेर गएको उल्लेख गर्दै लेखेका छन्, 2015 सालको 2/3 बहुमत मात्र होइन, त्यसपछिका विभिन्न समयमा प्राप्त बहुमत र 2/3 अवसरलाई समेत सदुपयोग गर्न नसक्दा, अझ भनौँ भ्रष्टाचार र कुर्सीको तानातानमा नेतृत्व अल्झिँदा जनताले चाहेको समृद्धि र सुशासन कायम हुन सकेन। अस्थिरताको इतिहासले भरिएको नेपाली राजनीतिमा यसपटक इतिहासको समर्थन पाएको दल नेताहरूले इतिहासबाट शिक्षा लिएर अगाडि बढ्न सक्लान् त? उनले अगाडि लेखेका छन्, यस अनुत्तरित प्रश्नको सही जवाब कर्म मार्फत दिन सके मात्र देश अगाडि बढ्नेछ। राम्रो काम जसले गरे पनि समर्थन गर्न हिचकिचाउनु हुँदैन। नेपाली राजनीतिमा गणितीय संख्याले भन्दा पनि अस्थिर मानसिकताले समस्या पैदा गरेको छ। कामना गरौँ विगतको यो नियति नदोहोरियोस्, उनले लेखेका छन्। नुवाकोटको शिवपुरी गाउँपालिका 3 दियालेमा सिकारीले हानेको गोली लागेर घाँस काट्न गएकी महिला गम्भीर घाइते भएका छन्। स्थानीय 41 वर्षीय कान्छीमाया तामाङलाई बिहिबार अपराह्न सिकारीले हानेको गोली छातीमा लाग्दा उनको अवस्था गम्भीर भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक विपिन रेग्मीले जानकारी दिनुभएको छ। घटना पश्चात गम्भीर घाइते अवस्थामा तामाङलाई उद्धार गरेर उपचारका लागि काठमाडौँ लगिएको छ। हाल उनको धुम्बारा स्थित हाम्स अस्पतालमा उपचार भइराखेको छ। घटनास्थलको प्रारम्भिक अनुसन्धानको क्रममा स्थानीय 17-18 जनाहरू मानिसहरूलाई मिलेर बिहिबार दिउँसो बस्ती नजिकै जंगलमा शिकार गर्न गएको र सोही समयमा उक्त घटना भएको पाइएको प्रहरी उपरीक्षक रेग्मीले जानकारी दिए। घटनामा प्रयोग भएको 2 थान भरुवा बन्दुक र मृगको मासु प्रहरीले बरामद गरेको छ। त्यस्तै सर्वोच्च अदालतले रवि लामिछानेको अभियोग पत्र संशोधनका लागि दिएको निर्देशन र त्यससँग सम्बन्धित कागजातहरू महाधिवक्ताको कार्यालयबाट झिकाउन आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले लामिछाने सहितको मुद्दा संशोधन भएको टिप्पणी आदेश झिकाउन आदेश दिएको छ। अदालतले जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीको लिखित जवाफमा उल्लेख भएको तर महाधिवक्ताको कार्यालयमा पेश नगरेको टिप्पणी आदेशको प्रतिलिपि माग गरेको थियो। यससँगै 2082 पुस 30 गते महाधिवक्ता कार्यालयले मातहतका जिल्ला सरकारी वकिल कार्यालयहरूलाई अभियोग पत्र संशोधनका लागि निकासा दिने गरी आदेश भएको थियो। सो विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बराल, नवराज पौडेल सफलले सो रिट दायर गर्नुभएको थियो। यसअघि 2082 पुस 30 गते मातहतका जिल्ला सरकारी वकिल कार्यालयहरूलाई अभियोग पत्र संशोधनका लागि निकास दिने गरी आदेश भएको थियो। सोही क्रममा 2082 माघ 2 गते त्रुटि सच्चाइ विचाराधीन मुद्दामा सबै प्रतिवादी उप दायर भएको सम्पत्ति शुद्धिकरण र संगठित अपराधतर्फको अभियोजन संशोधन गर्ने गरी निकास दिइरहेको बेहोरा जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले लिखित जवाफमा उल्लेख गरेको छ। तर महान्यायाधिवक्ताको कार्यालयबाट पेश भएको लिखित जवाफमा सो 2082 माघ 2 गतेको त्रुटि सच्याइएको भनिएको टिप्पणी आदेशको प्रतिलिपि संलग्न नदेखिएपछि अदालतले सो कागजात र त्यस सम्बन्धित सबै अन्य प्रमाणहरू अनिवार्य रूपमा झिकाउन आदेश दिएको हो। सर्वोच्चले उक्त कागजातहरूलाई झिकाई 2082 चैत्र 9 गतेका लागि तोकिएको पेशीमा हेर्न नमिल्ने न्यायाधीश बाहेकको इजलासमा नियम अनुसार पेश गर्न निर्देशन गरेको जानकारी आएको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले फागुन 21 गतेको चुनावी हारको नैतिक जिम्मेवारी लिँदै राजीनामा दिएका छन्। उपसभापति विश्वप्रकाश शर्मा समक्ष थापाले राजीनामा बुझाएपछि यति बेला कांग्रेस वृत्तमा तरंग पैदा भएको छ। यद्यपि सभापति थापाको राजीनामा स्वीकृत हुन बाँकी छ। सम्भवतः शुक्रबार बस्ने कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले उनको राजीनामा बारेमा निर्णय गर्नेछ। केन्द्रीय कार्य समितिले उनको राजीनामा अस्वीकृत अवस्थामा गगन र कांग्रेसको भविष्य कस्तो होला यो भने रोचक रहेको छ। कांग्रेस सभापति बनेका 63औं दिन अर्थात् बुधबार गगन थापाले राजीनामाको बाटो रोजेका छन्। कारण हो फागुन 21 को प्रतिनिधि सभा चुनावमा कांग्रेसको लज्जास्पद हार। प्रत्यक्षतर्फ मात्र 18 र समानुपातिकतर्फ 20 सिट सहित 38 सिटमा कांग्रेस खुम्चिँदा गगनले नैतिकता देखाएका हुन्। हुन पनि उनले विशेष महाधिवेशनबाट विद्रोह गर्दै तत्कालीन सभापति शेरबहादुर देउवालाई मात्रै पाखा लगाएनन् थिएनन्। टिकट वितरणमा समेत आफैले हस्ताक्षर गरेका थिए। चुनावमा आफै पराजित हुनु र उनका लागि अर्को दुर्भाग्यको कुरा बनेको छ। पार्टीभित्र विद्रोहको औचित्य पुष्टि गर्ने बेलामा निर्वाचनको हारले गगनमाथि देउवा पक्षका नेताहरू खनिए भने चौतर्फी घेराबन्दीमा परेको गगनले राजीनामा उत्तम विकल्प ठान्दै राजीनामा दिएका हुन्। उसो त उनले उपसभापति विश्वप्रकाश शर्मा समक्ष थमाएको राजीनामा पत्रबारे कांग्रेस शुक्रबार बस्ने केन्द्रीय कार्य समितिको बैठकले निर्णय गर्ने बाँकी नै छ। देउवा पक्षले भने विशेष महाधिवेशनको औचित्य सकिएको भन्दै नियमित महाधिवेशनको माग गरेको छ। गगन थापाले पुस 30 गते मध्यरातमा सम्बोधन गर्दै कांग्रेस दास र लासहरूको पार्टी होइन भनेका थिए। त्यति बेला उनको अभिव्यक्तिले ठूलो चर्चा पाएको थियो। त्यति बेला उनलाई लागेको थियो नेतृत्व परिवर्तन भयो भने मत पनि परिवर्तन हुन्छ, तर त्यसो हुन सकेन। चुनावमा लज्जास्पद हार बेहोर्नु पर्यो। चुनावी हारले विद्रोहको औचित्य पुष्टि हुन नसकेको उनको भनाइरहेको छ। त्यही 2 नम्बरमा आफै चुनाव हारेका छन्। 3 नम्बरमा नैतिकताको थिति बसाल्न सकेका छैनन्, त्यस कारणले आलोचना सहन नसक्नु पनि चौथो कारण रहेको छ। पाँचौं कारणमा महाधिवेशनको तयारी पनि रहेको छ। गगनको राजीनामा पक्ष र विपक्षमा बहस भइरहेको छ भने कांग्रेसभित्रको समस्या समाधान कसरी हुन्छ त्यसको निर्क्योल निकाल्नुपर्ने अवस्था रहेको छ। त्यस्तै नेपाल जेनजी फ्रन्टले आफ्ना संयोजक रक्षा बममाथि भएको दुर्व्यवहारको भर्सना गरेको छ। शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै फ्रन्टले बिहिबार माइतीघर मण्डलामा जारी शान्तिपूर्ण प्रदर्शनको क्रममा बममाथि भएको दुर्व्यवहारको एक सभ्य लोकतान्त्रिक समाजका लागि असह्य रहेको बताएको छ। गत भदौ 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिन गर्न गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै जेनजी समूहले विगत केही समयदेखि माइतीघरमा निरन्तर प्रदर्शन गर्दै आएका छन्। शहीद र घाइतेहरूको बलिदानीप्रतिको सामूहिक दायित्वबोध गर्दै शान्तिपूर्ण रूपमा आवाज उठाइरहेको अवस्थामा आन्दोलनकारीमाथि नै प्रहार हुनु निन्दनीय भएको फ्रन्टको ठहर रहेको छ। विगतमा संयोजक रक्षा बमलाई आन्दोलनको सुरुवाती क्षणदेखि नै विचलित नभई लोकतान्त्रिक मूल्य र मान्यताको पक्षमा उभिने एक निडर नेतृत्वको रूपमा चित्रण गरिएको छ। आन्दोलनभित्र रहेको असहमति, पीडा र आक्रोश स्वाभाविक भए पनि त्यसको निराशा निशाना आन्दोलनकारी नभई राज्य हुनुपर्नेमा फ्रन्टले जोड दिएको छ। त्यस्तै नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक सुरु भएको छ। ललितपुरको सानेपा स्थित केन्द्रीय कार्यालयमा केही बेर अघिबाट बैठक सुरु भएको छ। पार्टीका एक पदाधिकारीका अनुसार आजको बैठकका लागि दुई एजेन्डाहरू तय भएका छन्। बैठकमा निर्वाचनको पारम्परिक समीक्षा र सभापति गगन थापाले उपसभापति मार्फत दिएको जानकारी राजीनामाबारे छलफल हुनेछ। गगनले उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाएका थिए। यद्यपि गगन भने बैठकमा अनुपस्थित भएका छन्। त्यस्तै फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झन्डै 2/3 बहुमतसहित उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अहिले सरकार गठनको तयारीमा तीव्र रूपमा जुटेको छ। चुनावअघि सार्वजनिक गरिएको बाचापत्र अनुसार सानो र प्रभावकारी मन्त्री परिषद बनाउने लक्ष्यसहित मन्त्रालयको संख्या घटाउने गृह कार्य अगाडि बढाइएको छ। पार्टीभित्रको पारम्परिक छलफल 15 देखि 18 वटा मन्त्रालयमा सरकार सीमित गर्ने संकेत गरेको छ। सँगसँगै सम्भावित मन्त्रीहरूको सूची पनि क्रमशः आकार लिँदै गएको छ। उपसभापति द्वय डिपी अर्याल र स्वर्णिम वाग्लेलाई क्रमशः गृह र अर्थ मन्त्रालयको जिम्मेवारी दिने गरी छलफल अगाडि बढाएको बताइएको छ। यस्तै महामन्त्री सुनिल लम्साल, प्रवक्ता मनिष झा तथा सांसदहरू शिशिर खनाल, सुविता गौतम, राजनाथ पाण्डे र सस्मित पोखरेललाई पनि मन्त्री परिषदमा समेट्ने गरी आन्तरिक विमर्श चलिरहेको छ। सभामुख पद युवा नेतृत्वलाई दिने सोच पार्टीभित्र बलियो देखिएको छ, तर त्यसका लागि उपयुक्त नाम भने अझै टुङ्गो लागेको छैन। सरकार गठनसँगै कूटनीतिक सन्देश दिन प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा विदेशी राष्ट्र अध्यक्षहरूलाई आमन्त्रण गर्ने तयारी पनि भइरहेको जनाइएको छ। निर्वाचन पछिको कार्यतालिका अनुसार चैत्र 12 मा नवनिर्वाचित सांसदहरूको शपथ हुने र त्यसको भोलिपल्ट वरिष्ठ नेता बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको शपथ लिने तयारी भएको छ। यसबीच सभापति रवि लामिछाने वरिष्ठ नेता बालेन्द्र शाहसहित शीर्ष नेताहरूबीच सरकारको स्वरूप र प्राथमिकताको बारेमा निरन्तर छलफल भइराखेको जनाइएको छ।